फागुन 21 को चुनावले कोर्नेछ भविष्यको नक्सा। के के हुन् दलहरूसँग हुनैपर्ने एजेन्डा? क्यालेन्डरमा अर्को एउटा मिति कोरिएको छ, फागुन 21 गते। भनिन्छ चुनाव लोकतन्त्रको उत्सव हो, तर के नेपालमा चुनाव साँच्चै उत्सव बनिरहेको छ त? कि यो केवल पात्रो फेरिए जस्तै नेता फेर्ने तर नियति नफेर्ने एउटा कर्मकाण्ड मात्र भइरहेको छ? आजको मितिसम्म आइपुग्दा त्रिभुवन विमानस्थलको डिपार्चर गेटमा देखिएको भिड र पासपोर्ट विभागमा लागेको लाइनले दलहरूका पुराना घोषणापत्रहरूलाई गिज्याइरहेको जस्तो लाग्छ। हिजोका दिनमा समृद्ध नेपाल, सुखी नेपाली वा समाजवाद उन्मुख अर्थतन्त्रका रङ्गीन नाराहरूले भित्ता रङ्गिए, तर फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जनता अब रङ्गीन सपना होइन, ठोस एक्सन प्लान खोजिरहेका छन्। आजको यो विशेष भिडियोमा हामी यसपालिको चुनावमा दलहरूले बोक्नै पर्ने र जनताले खोज्नै पर्ने मुख्य एजेन्डाहरूको चिरफार गर्नेछौँ। यदि दलहरूले यी मुद्दालाई सम्बोधन गरेनन् भने यो चुनाव पनि कागलाई बेल पाक्यो हर्ष न विस्मात हुने पक्का छ। सबैभन्दा पहिलो र पेचिलो एजेन्डा हो अर्थतन्त्र। विगतका घोषणापत्र पल्टाउने हो भने 10 वर्षमा नेपाललाई सिङ्गापुर वा स्विजरल्यान्ड बनाउने गफ धेरै भयो, तर वास्तविकता के छ? अहिले बजारमा सटरहरू बन्द हुँदैछन्, साना व्यवसायी पलायन हुँदैछन् र बैंकको ब्याज तिर्न नसकेर ऋणीहरू सडकमा छन्। त्यसैले यसपालि फागुन 21 को चुनावमा दलहरूसँग हामीले सोध्नै पर्ने प्रश्न हो, तिम्रो आर्थिक मोडल के हो? दलहरूले 5 लाख रोजगारी सिर्जना गर्छौँ भनेर लेख्ने चलन पुरानो भयो। अबको एजेन्डा हुनुपर्छ उद्यमशीलताको वातावरण। स्टार्टअपका लागि बिना धितो ऋण, करमा सहुलियत र झन्झटिलो दर्ता प्रक्रियाको अन्त्य कसरी हुन्छ, यसको स्पष्ट खाका चाहिन्छ। सरकारी जागिर बाँड्ने आश्वासनले अब देश चल्दैन। कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीको 1/4 भन्दा बढी हिस्सा रेमिट्यान्सले धानेको अर्थतन्त्र जुनसुकै बेला तासको घर जस्तै ढल्न सक्छ। दलहरूले अब वैदेशिक रोजगारलाई सुरक्षित बनाउने मात्र होइन, रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा जस्तो कि जलविद्युत, कृषि प्रशोधन उद्योग लगायतमा कसरी लगानी गर्ने भन्ने स्पष्ट कानुन र योजना अघि सार्नुपर्छ। हामी नुनदेखि सुनसम्म अनि लसुनदेखि गाडीसम्म आयात गर्छौँ। दलहरूको एजेन्डामा व्यापार घाटा कम गर्न कुन कुन वस्तुको उत्पादन नेपालमै सम्भव छ र त्यसका लागि अनुदान कसरी दिइन्छ भन्ने कुरा आउनुपर्छ। कृषि प्रधान देशको नारा रटेर मात्र पुग्दैन। किसानको उत्पादनले बजार नपाएर सडकमा फ्याँक्नुपर्ने अवस्थाको अन्त्य गर्ने सप्लाई चेनको ग्यारेन्टी यो चुनावको मुख्य मुद्दा बन्नुपर्छ। दर्शकवृन्द, सायद सबैभन्दा आक्रोशित अर्को एजेन्डा हो भ्रष्टाचार। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास, सुनकाण्ड र पछिल्लो समय सहकारी ठगी प्रकरणले जनताको रगत उम्लिएको छ। अबको चुनावमा दलहरूले भ्रष्टाचारमा शून्य सहनशीलता भनेर मात्र सुख पाउने छैनन्। दलहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक छायाबाट मुक्त गर्ने र ठूला माछालाई पनि कारवाहीको दायरामा ल्याउने कानुनी प्रतिबद्धता गर्नुपर्छ। मेरो मान्छे र तेरो मान्छे नभनी फाइल खोल्ने आँट कुन दलसँग छ, त्यसैलाई जनताले पत्याउनेछन्। लाखौं सर्वसाधारणको अर्बौं रुपियाँ डुबेको छ। दलहरूको घोषणापत्रमा सहकारीको नियमन गर्न कडा कानुन र पीडितको रकम फिर्ता गराउने श्वेतपत्र समावेश हुनुपर्छ। मालपोत, यातायात र राहदानी विभागको लाइन हटाउन डिजिटल नेपालको नारा धेरै लाग्यो। अब नारा होइन, सेवाग्राहीले घरमै बसेर सेवा पाउने सुनिश्चितता चाहिन्छ। जसले सेवा दिन सक्दैन त्यो कर्मचारी वा हाकिमलाई दण्डित गर्ने प्रणालीको एजेन्डा अघि सारिनुपर्छ। तेस्रो एजेन्डा जुन देशको भविष्यसँग जोडिएको छ। आज कक्षा 12 को परीक्षा सकिन नपाउँदै विद्यार्थीको हातमा पासपोर्ट हुन्छ। गाउँमा मलामी जाने युवा छैनन्। सहरका कलेजहरू विद्यार्थी नपाएर बन्द हुने अवस्थामा छन्। यो देश बुढाबुढीहरूको मात्र आश्रम बन्दैछ। त्यसैले फागुन 21 को निर्वाचनमा दलहरूले यो ब्रेन ड्रेनलाई ब्रेन गेनमा बदल्ने योजना ल्याउनुपर्छ। विश्वविद्यालयको डिग्री छ तर हातमा सिप छैन। अबको शिक्षा नीति पढ्दै कमाउँदै, अर्न व्हाइल you learn र भोकेसनल तालिममा केन्द्रित हुनुपर्छ। जबसम्म विश्वविद्यालयमा प्राध्यापक र विद्यार्थी दलको झन्डा बोकेर तालाबन्दी गर्छन् तबसम्म गुणस्तर सुध्रिँदैन। दलहरूले हामी विश्वविद्यालयमा राजनीति गर्दैनौँ भनेर लिखित बाचा गर्नुपर्छ। यो एउटा साहसिक एजेन्डा हुन सक्छ। युवा विदेश जानुको मुख्य कारण यहाँको न्यून पारिश्रमिक हो। श्रमको उचित मूल्य तोक्ने र निजी क्षेत्रमा पनि न्यूनतम पारिश्रमिक लागू गराउने संयन्त्रको विकास चुनावी मुद्दा बन्नुपर्छ। हामीले धेरै भ्यू टावर बनायौँ, तर त्यसबाट हेर्दा देखिने खेतबारी बाँझै छन्। अबको विकास मोडेल कस्तो हुने? पूर्वाधारको नाममा डाँडा खन्ने र डोजर चलाउने होइन। अबको एजेन्डा कनेक्टिभिटी र इनर्जी हुनुपर्छ।
नेपालले भारत र बङ्गलादेशमा बिजुली बेच्ने सम्झौता त गर्यो, तर देशभित्रै उद्योगहरूले ट्रिपिङको समस्या भोगिरहेका छन्। दलहरूले घरायसी प्रयोगमा बिजुली निशुल्क वा सस्तो बनाउने पपुलिस्ट नाराभन्दा उद्योगलाई सस्तो बिजुली दिएर उत्पादन लागत घटाउने एजेन्डा अगाडि सार्नुपर्छ। एउटा पुल बन्न 12 वर्ष लाग्ने रोग नेपालको पुरानो रोग हो। दलहरूले सार्वजनिक खरिद ऐन संशोधन गरेर समयमा काम नसक्ने ठेकेदारलाई कालो सूचीमा राख्ने र हर्जना तिराउने कडा व्यवस्थाको मुद्दा उठाउनुपर्छ। नेपाललाई IT आउटसोर्सिङको हब बनाउन सकिन्छ। दलहरूले IT park निर्माण र यो क्षेत्रमा कर छुटको एजेन्डा ल्याएमा लाखौं युवाले देशमै बसेर डलर कमाउन सक्छन्। अन्तिम तर अत्यन्त संवेदनशील एजेन्डा परराष्ट्र नीति। नेपाल दुई विशाल छिमेकी र शक्ति राष्ट्रहरूको भू राजनीतिक क्रीडास्थल बन्दै गएको आभास भइरहेको छ। एमसीसी, बीआरआई वा एसपीपी जस्ता विषयमा दलहरू पछि फरक धारणा आउँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वसनीयता गुमेको छ। यस निर्वाचनमा दलहरूले स्पष्ट पार्नुपर्छ, सत्तामा हुँदा एउटा बोली र प्रतिपक्षमा हुँदा अर्को बोली फेर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। राष्ट्रिय सुरक्षा र परराष्ट्र मामिलामा कम्तीमा प्रमुख दलहरूको एउटै स्वर हुनुपर्छ। कालापानी लिपुलेखको मुद्दा नक्सामा मात्र सीमित भयो, अब जमिन फिर्ता ल्याउने कूटनीतिक पहल र इपिजी प्रतिवेदन बुझ्ने वातावरण बनाउने एजेन्डा प्राथमिकतामा पर्नुपर्छ। दर्शकवृन्द, यी 5 एजेन्डा बाहेक स्वास्थ्य बिमाको प्रभावकारी कार्यान्वयन, जलवायु परिवर्तनले हिमालमा पारेको असर र सामाजिक न्यायका मुद्दाहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। तर मुख्य प्रश्न यो हो, के दलहरू यी एजेन्डामा गम्भीर बन्लान्? पुराना दलहरू आफ्नो विरासत जोगाउन गठबन्धन र स्थायित्वको नारा लगाइरहेका छन् भने नयाँ दलहरू जेल नेल र पुरानाको असफलतालाई भजाउन खोजिरहेका छन्। तर मतदाताको रूपमा तपाईँ हामी सचेत हुन जरुरी छ। घोषणापत्र होइन, ट्र्याक रेकर्ड हेरौँ। जसले पटक पटक अवसर पाएर पनि केही गर्नन्, उनीहरूले फेरि उही बाचा गर्दा पत्याउने कि नपत्याउने? उम्मेद्वारको पृष्ठभूमि हेरौँ। पार्टी जुनसुकै होस्, उम्मेद्वारको भिजन, क्षमता र नैतिकता कस्तो छ त्यो हेरौँ। भावना होइन, विवेक प्रयोग गरौँ। जात, धर्म वा पैसाको प्रभावमा नपरी कसले साँच्चै डेलिभरी दिन सक्छ त्यो छुट्याउने बेला आएको छ। फागुन 21 गते केवल भोट खसाल्ने दिन मात्र नबनोस्, यो दिन नेपालको भाग्य र भविष्य कोर्ने दिन बनोस्। दलहरूले पनि बुझुन्, अब जनताले भाषणमा ताली मात्र बजाउँदैनन्, प्रश्नको कोर्रा पनि बर्साउँछन्। यी एजेन्डाहरूमध्ये तपाईँलाई कुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्यो? के दलहरू सुध्रिएलान् कि फेरि हात्ती आयो हात्ती आयो फुस्सा हुने हो?